नमस्कार, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको लगभग तयारीमा हामी छौँ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी प्रत्यक्ष रूपमा प्रसारित हुँदैछौँ। विभिन्न विषयहरू समावेश गरेका छौँ र सम्बन्धित निकायसँग कुराकानी गरी ती विषयहरूको छिनोपानो गर्ने, त्यसलाई टुङ्गोमा पुर्याउने, त्यसको अपडेट लिने कोसिस आज पनि जारी रहनेछ सदा झैँ। आज छानिएका विषयहरू पनि केही आश्चर्यजनक छन्, केही विविध किसिमका छन्। विविधतालाई हामीले जोड दिएका छौँ। आजको कार्यक्रममा पनि धेरै जस्तो विषयहरू समावेश हुन् भन्ने हामी चाहना राख्दछौँ। त्यही अनुसार आजको कार्यक्रममा केही विषयहरूबारे तपाईँलाई जानकारी गराउन चाहन्छु। एउटा अस्पतालको अचम्मको घटना, एकजना शिशु, नवजात शिशु जन्मिएका शिशुलाई सम्भवतः 10, 15, 20 मिनटपछि डाक्टरले मृत घोषणा गरे, डेड, क्लिनिकली डेड, मृत्यु भयो भनेर डाक्टरले लेखेर लिखित रूपमा डाक्टरले दिए। र अब परिवारसँग कुनै विकल्प भएन। मृत भइसकेका शिशुलाई लिएर जब सद्गत गर्न, क्रियाकर्म गर्न अथवा त्यसको लागि लिएर जाँदा शिशुको सास चलेको देखियो। त्यो भिडियो नै प्राप्त भएको छ, हामी तपाईँलाई देखाउँछौँ। उनको मृत्यु भएको देखिएन, उनको सास चलेको छ र उनको सास चलिसक्यो। डाक्टरले हातले लेखेर डेड भइसकेको, मृत्यु भइसकेको भनिसकेको बालक, नवजात शिशुको मृत्यु भएको पाइएन, सास फेरेको स्पष्ट भिडियोमा देख्न सकिन्छ। र उनीहरूले त्यही अस्पतालमा लिएर आयो। यो अस्पतालको नाम ओम अस्पताल, तर यो काठमाडौँको ओम अस्पताल होइन, यो चितवनमा भएको ओम अस्पताल। ओम त ओम, तर अर्कै ओम अस्पताल। यो अस्पतालमा फेरि त्यो बालकलाई लिएर उक्त सोही अस्पतालमा, चितवनको त्यही अस्पतालमा परिवारले लिएर गयो र लिएर जाँदाखेरि केही समयपछि फेरि ती बालकको साँच्चै नै मृत्यु भयो। अब यो मेडिकल्ली यसलाई कसरी व्याख्या गर्ने हामीलाई थाहा छैन, तर एउटा आफैमा एउटा आश्चर्यमा पर्ने घटना हो। मृत भइसकेका मानिसहरू पुनर्जीवित भएको केही घटना दृष्टान्तहरू नसुनेको त होइन, तर यो के हो, कसो हो, यसबारे सम्बन्धित अस्पतालका डाक्टरसँग कुराकानी गर्ने आजको कार्यक्रममा हामीले विचार गरेका छौँ। आज यसबारेमा कुराकानी गर्छौँ र आजकै कार्यक्रममा सांसद प्रमोद शाहले बुद्ध एयरको काउन्टर तोडफोड गरेको विषयलाई समावेश गरेका छौँ। यो हवाई सेवा प्रदायक कम्पनीहरूको लापरवाही त आफ्नो ठाउँमा छँदैछ। यति समयमा उडान नगर्ने, यात्रुहरूको समयलाई परवाह नगर्ने विषय आफ्नो ठाउँमा छँदैछ। यसको आक्रोश, यसको विरोध धेरै मानिसहरूले गरिरहेका छँदैछन्। तर काउन्टर तोडफोड गर्नु अथवा यसरी हातपातमा उत्रनु, त्यो पनि सांसद जस्तो व्यक्तिलाई के शोभा देला? अथवा यसका अन्य पाटोहरू के हुन् र विशेष गरेर प्रहरीको विषयलाई जोड्दाखेरि यदि उनलाई कोही पनि व्यक्तिले यसरी विमानस्थलमा तोडफोड, हुलहुज्जत गर्दाखेरि कुन नियम आकर्षित हुन्छ, कुन कानुन लाग्दछ? यदि लाग्दछ भने यसले आदेशको प्रतीक्षा किन? जब यो हवाई सेवा प्रदायकको संस्थाले विज्ञप्ति निकाल्यो, त्यसपछि फेरि पक्राउ गर्नुको उद्देश्य के? यदि उनलाई पक्राउ गर्नु पर्थ्यो भने सिसी क्यामेराको फुटेज त्यहीँ नै थियो, भएका त्यहाँ प्रत्यक्षदर्शीहरू त्यहीँ नै थिए, फुटेको काउन्टर त्यहीँ नै थियो, त्यहीँ भएको प्रहरीले यसबारे केही गर्न सकेन र एवं प्रमुख जिल्ला अधिकारीकै पहलमा उनलाई उडाइयो। तर त्यसपछि दबाब परिसकेपछि फेरि किन समाइयो? यस विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आज यसबारेमा जानकारी लिने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा एक वडा अध्यक्षको बारेमा कुराकानी गर्न गइरहेको छौँ, जो बिना राजीनामा डिबी परेर अमेरिकातिर उड्नु भएको छ। उहाँको राजीनामा आएको छैन, अब अर्को चुनाव उपचुनावको बेला भएको छ, तर उहाँ बिना राजीनामा अमेरिका डिबी परेर गइसक्नु भएको हुनाले उहाँ फिर्ता आउनुहुन्छ आउनुहुन्न केही पनि थाहा छैन। त्यसबारेको पनि विषय छ, अन्य विविध विषयहरू छन्। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। विविध विषयहरू आजको कार्यक्रममा समावेश भएका छन्। हामी दर्शकहरूको नाम नलिएको धेरै भयो, समय अभावले आज पनि नाम उल्लेख गर्न सकिनँ। अर्को कार्यक्रममा कोसिस गर्नेछु। संसारका विभिन्न कुनामा बसेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई केही बेरमा प्रत्यक्ष रूपमा कार्यक्रम हेर्न अनुरोध गर्न चाहन्छु। कदम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानल मार्फत हामी तपाईँसँग जोडिनेछौँ, तपाईँलाई कार्यक्रम देखाउनेछौँ भन्दै फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु।